नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संविधान जारी भइसकेपछि संविधानले एउटा कार्यान्वयनको गति लिइरहेको बेला एकाएक दशैंपछि, विशेष गरी दशैंमा विभिन्न खालका आशीर्वादहरू पाइन्छ, तर राजनीतिक दलहरूले भिन्नै खालका आशीर्वाद पाएका छन्। वाम एकता र लोकतान्त्रिक एकता भनेर कसिएको अवस्था छ। यो वाम एकता र लोकतान्त्रिक एकताले देशमा संविधान कार्यान्वयन र देशले अग्रगति अग्रगमनतर्फ अगाडि बढ्न सक्छ या राजनीतिक दलको यो रुमल्ल्याइले गर्दाखेरि देश फेरि अर्को संवैधानिक सङ्कट, अर्को जटिलतातर्फ मोडिन सक्छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। नेपाली कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन गर्ने भनेर नेपाली कङ्ग्रेस कसिएको अवस्था छ भने यता नेकपा एमाले र माओवादी केन्द्रले वाम एकता र सँगसँगै पार्टी एकीकरणसम्मको कुरा उठाइसकेपछि सरकारलाई दिएको समर्थन जुन आफूले राख्ने भने पनि नेपाली कङ्ग्रेसले प्रतिपक्षसँग साँठगाँठ गर्नेसँग सरकारमा बस्न गाह्रो छ। यो कुरा भइसकेपछि हिजोदेखि राजनीतिक माहौल निकै तातेको छ। यो वास्तविकता, यो पेरिफेरी के हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक पत्रकार प्रतीक प्रधान। स्वागत छ।
धन्यवाद।
दशैं कस्तो भयो दाइ?
दशैं राम्रो भयो, सधैँ जस्तै।
दशैं पछिको जुन हाम्रो अस्तिको कुरालाई जोडौँ, वाम एकता भनेर, एकीकरण भनेर कुनै बेलाका एउटै दल तिनटा दल मिलेर दुईटा दुईटा दल, एउटै दल दुईटा दल भएर एमालेसँग साँठगाँठ गरे, वाम एकता भयो भनेर भनियो। जब वाम एकता भयो देशमा एकाएक थाहा नपाउने किसिमले, यसलाई कसरी बुझौँ?
एउटा कुरो के छ भने वाम एकता भयो अथवा चाहिँ नि माओवादी केन्द्र र नेकपा एमाले मुख्य रूपमा दुईवटा पार्टी मिलेका हुन्। बाबुराम भट्टराईको नयाँ शक्तिले त हामी वाम पार्टी होयौँ भनेर नि होइनौँ भनेर नि गइसकेको अवस्थामा उनी आएर मिल्दाखेरि वाम एकता भयो भन्ने कि नभन्ने आफ्नो ठाउँमा छ। तर मलाई के छ भने यो तिनटै पार्टी मिलेर यसले के नतिजा दिन्छतिर हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको नतिजा भनेको चाहिँ नि सरकारमा आउने सत्ता स्वार्थ अथवा सरकार हामीले चलाउनुपर्छ भन्ने हो भने त्यसमा कसैले टाउको दुखाउनु पर्ने कुरा भएन। उनीहरू सत्ताको स्वार्थ त राजनीतिक दलहरूको हुनुपर्छ जस्तो लाग्छ मलाई। सबै राजनीतिक दलहरूको जसरी पनि सत्तामा पुग्न कोसिस गर्नुपर्छ र सत्तामा पुग्न सबभन्दा सहज बाटो हामी दुईवटा पार्टी मिलेर अथवा तिनवटा पार्टी मिलेर अथवा अझ थपिएलान् होइन, तिनवटा चारवटा पार्टी मिलेर हामीले सत्तामा पुग्नुपर्छ भन्दाखेरि आत्तिनुपर्ने कुरा कसैलाई पनि छैन। हो, नेपाली काङ्ग्रेसलाई होला होइन, नेपाली काङ्ग्रेसको लागि चाहिँ यो आत्तिनुपर्ने कुरा होला, ओहो अब त हामी सत्तामा सधैँ रहन गाह्रो हुन्छ भन्ने। तर यहाँ कुरा के छ भने वाम एकता के को लागि गरियो? वाम बुद्धिजीवीहरूको सोचको, वामपन्थी पार्टीहरूको सोचको जुन चाहिँ नि लङ टर्मको जो उनीहरूको समाजवाद ल्याउने जुन कन्सेप्ट छ, जुन सोचाइ छ, त्यस बाटोमा जाने हो। र अहिलेको जुन संविधान बनेको छ, जुन लोकतान्त्रिक संविधान मान्छु म आफैले पर्सनल्ली, त्यो लोकतान्त्रिक संविधानलाई मानेर जाने हो कि त्यो लोकतान्त्रिक संविधानलाई लत्याएर अब 2/3 बहुमत ल्याएर यो संविधान पनि हुँदैन, योभन्दा अझै अगाडि बढ्नुपर्छ भनेर जाने हो, जहाँ चाहिँ जनताका अधिकारहरू चाहिँ सङ्कुचित हुन्, जहाँ चाहिँ एउटा एक किसिमको चाहिँ नि डिक्टेटोरियल चाहिँ नि कम्युनिस्ट सर्वसत्तावाद आउने हो कि भन्ने डर छ। त्यो अलि लङ टर्ममा छ।
अब यहाँनिर आउँदाखेरि जस्तै आन्तरिक गृह कार्य, नेताहरूको आन्तरिक गृह कार्य, दलहरू बीचको आन्तरिक गृह कार्यले भएको भए त ठिक छ, देशलाई निकास होला। तर जुन किसिमले अहिले यो एकाएक आएको यो वाम एकताको कुरा आयो, जुन यो सहमति पत्रमा नेपाली कङ्ग्रेसले पनि त्यो खालको आरोप लगाएको छ, लोकतान्त्रिक संविधान कार्यान्वयन निर्वाचनका कुरा केही पनि नगरेर त्यो सहमतिमा, छ बुँदे सहमतिमा मात्रै पार्टी एकतासम्मको चुनावी तालमेल र पार्टी एकतासम्मको कुरा भएको छ भनेर भनिएको छ। भनेपछि यसलाई चाहिँ अलिकता जुन बाहिर चर्चा छ नि, बाह्य हस्तक्षेप भयो, केही न केही खेलहरू भइरहेका छन्, यसलाई कसरी बुझ्नु भएको छ?
मलाई के लाग्छ भने अब जब हामी कमजोर हुन्छौँ, जब हामी बिक्न तयार हुन्छौँ, जब हामी कसैबाट सञ्चालित हुन तयार हुन्छौँ भने बाहिरी शक्तिहरूले पक्कै पनि नेपाल जस्तो देशमा आफ्नो शक्ति देखाउन अथवा आफ्नो एउटा किसिमको खेलकुद गर्न चाहिँ तयारी गर्छन् भन्ने कुरामा शङ्का मान्नु पर्दैन होइन। जसरी नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचको चाहिँ सरकार बन्दाखेरि पनि भारतले खेलकुद गर्यो भन्ने कुरा, भारतले मिलायो यिनीहरू दुईवटा शक्तिलाई भन्ने कुरा थियो भने अहिले वामपन्थी वाम एकता हुँदाखेरि चीनले मिलायो भन्ने कुरा सर्वत्र आएको छ होइन। यो वामपन्थी एकताको लागि चीन चाहिँ नि ग्लु एउटा चाहिँ जोड्ने चाहिँ संयन्त्र चाहिँ चीन भएको छ भन्ने कुरा छ। अब यसरी हेर्दाखेरि हामीले अहिले वामपन्थी एकता अहिलेको मात्रै परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ वास्तवमा वामपन्थी एकता कसरी नमिलाइकन हुनुपर्ने अवस्था थियो त भन्दाखेरि देखिन्न। किन देखिन्न भने नेकपा एमाले कमजोर भएको थिएन। नेकपा एमाले स्थानीय निर्वाचनबाट पहिलो एक नम्बरको पार्टी भएको थियो। अनि नेकपा एमालेलाई आफू कमजोर भएको छैन, आफू सशक्त पार्टी छ, त्यसलाई चाहिँ अरू नेताहरू ल्याएर चाहिँ 40% दिनुपर्ने के जरुरत थियो होइन। एक हिसाबले भन्दाखेरि नेकपा एमाले आफै चाहिँ अब आउँदो चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा साधारण बहुमत ल्याउन सक्ने अवस्थामा छ कि भन्ने नेकपा एमाले आफैमा थियो। अब माओवादीको कुरा गरौँ। माओवादी पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा जसरी खुम्च्यो, दोस्रो संविधान सभामा खुम्चिसकेको माओवादी होइन ले चाहिँ नि पार्टी एकताको कुरा गरेको भए फेरि त्यो पनि सुहाउँथ्यो, किनभने माओवादी एकदमै कमजोर भयो, अब माओवादी भन्ने कन्सेप्ट त्यो एउटा नोसनै नरहने भयो, त्यस कारणले गरौँ भन्दा त्यो पनि होइन। फेरि माओवादी आफैले पनि यो निर्वाचनबाट आफूलाई चाहिँ तेस्रो दलको रूपमा स्थापित गरेको छ र एक हिसाबले हामीले हेर्दाखेरि माओवादी भन्ने पार्टी चाहिँ अब यसरी चाँडै हराएर जाने, विलिन हुने अवस्थामा छैन भन्ने कुरा पनि प्रमाणित भएको। पनि दुइटै पार्टीहरू आफू एक आपसमा बलियो भएको अवस्थामा एमाले 40% सम्म चाहिँ सिट माओवादीलाई दिएर लान्छु भन्नुको कारण के हो? त्यस कारणले शङ्का छ। शङ्का केमा छ भने पार्टी मिल्नुमा केही पनि समस्या होइन। पार्टी मिलेर उनीहरू चाहिँ यो संविधान अनुसार अगाडि बढ्छन् भने, मैले भन्छु एउटा लोकतान्त्रिक संविधान अनुसार लोकतान्त्रिक विधि अनुसार उनीहरू अगाडि बढ्छन् भने चिन्ता लिनुपर्ने कुरा होइन। तर त्यो कुरा हो कि होइन भन्ने कुरा त अहिले सोच्नु पऱ्यो नि। जब उनीहरू अगाडि बढिसक्छन्, जब चाहिँ ढिलो भइसक्छ, त्यो बेलामा चिन्ता लिएर त हामीले पनि भ्याउँदैनौँ, अथवा कसैले लोकतान्त्रिक मान्छेले पनि भ्याउँदैन भनेको मतलब कुनै पनि लोकतान्त्रिक शक्तिले पनि नभ्याउला, लोकतान्त्रिक राष्ट्रहरूले पनि नभ्याउलान्। त्यस कारणले त्यो हो भने चाहिँ हामीले समयमै सोच्नु पर्यो। त्यो समयमा सोच्ने भनेको फेरि उनीहरूको त्यो उनीहरू आफैमा लड्लान् अथवा उनीहरूको बिचमा विग्रह होला अथवा उनीहरूलाई चाहिँ सिद्ध्याउनु पर्ने, षड्यन्त्र गर्नुपर्ने भन्ने कुरा होइन। त्यो भनेको के हो भने लोकतान्त्रिक शक्तिहरू बलियो हुनु पर्यो।
अहिलेको परिवेशमा पर्खर हेरको स्थिति हो त त्यसो भए होइन नि।
होइन, अहिलेको समयमा मलाई के लाग्छ भने अहिलेको समय भनेको नेपाल एउटा कुरा नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अहिलेको सबभन्दा ठुलो अहिलेको हिट भएको चाहिँ नेपाली काङ्ग्रेसलाई हो। किनभने अब नेपाली काङ्ग्रेस सरकारमा जुन नेपाली काङ्ग्रेस अस्तिको दिनदेखि सरकारमा छ त्यो चाहिँ नैतिक रूपमा चाहिँ छैन, नैतिक रूपमा ऊ त्यति बलवान भएको छैन, नैतिक रूपमा चाहिँ उसको सिम्पल मेजोरिटी छैन सरकारमा होइन। टेक्निकल रूपमा चाहिँ नि होला सिम्पल मेजोरिटी, किनभने प्रचण्डले हामी सरकारबाट छोडेको छैनौँ भन्दाखेरि, तर नैतिक रूपमा छैन। त्यस कारणले नेपाली काङ्ग्रेसले अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी कहाँ कमजोर भयौँ त भन्ने सोच्नु पर्यो। र नेपाली काङ्ग्रेस अझै पनि के बुझेको छैन भने, मलाई नेपाली काङ्ग्रेसको नेतृत्वले अझै पनि के बुझेको छैन भने टिकट दिने बेलामा पैसा भएको मान्छेलाई दिनुपर्छ, टिकट दिने बेलामा एउटा बदमास जन शक्तिशाली मान्छे जे पनि गर्न सक्ने मान्छेलाई टिकट दिनुपर्छ, ठेक्का आफ्ना मान्छेलाई दिनुपर्छ, जागिर आफ्नो मान्छेलाई दिनुपर्छ, पैसा ल्याएर बुझाउनेलाई चाहिँ नियुक्ति दिनुपर्छ भन्ने सोच मेन्टालिटी चेन्ज गर्नुपर्छ नेपाली काङ्ग्रेसले। त्यो चाहिँ नि अरूलाई अरू पार्टी छन् कि छैनन् त्यस्ता भनेर सोच्ने हो भने एमाले छ कि छैन, माओवादी केन्द्र छ कि छैन भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, उनीहरू छन् कि छैनन् भन्ने कुरा होलान् अथवा नहोलान्। तर नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस भनेको क्याडर बेस पार्टी होइन, मास बेस पार्टी हो। मासले जहिले पनि के हेर्छ भने पुरा मासलाई सबैलाई चाहिँ फाइदा भयो कि भएन हेर्छ, मेरिटोक्रेसीमा भएको छ कि छैन, जनताप्रति उत्तरदायी छन् कि छैनन्, कस्तो किसिमको सरकार सञ्चालन गरिरहेको छ नेपाली काङ्ग्रेसले भने नेपाली काङ्ग्रेसले जनतालाई चाहिँ जनताको विश्वासमा, जनताको आस्थामा कुठाराघात गरेको अवस्था भएको हुनाले अहिले डराउनु पर्ने अवस्था देख्छु।
अब यहाँनिर तपाईँले भन्नुभयो कि म अलिकता फरक, यो सत्ताधारी दल भनेर सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रले एकाएक जब विपक्षीसँग साँठगाँठ गर्यो, सत्ता पक्षलाई नै थाहा नदिइकन साँठगाँठ गरेको अवस्था एकाएक, त्यसले गर्दा नेपाली काङ्ग्रेस अत्तालिएको छ। उसले भनेको छ कि विपक्षीसँग साँठगाँठ गर्नेसँग हामी सरकारमा रहन सक्दैन। अघि तपाईँ भन्नुभयो कि नैतिकताको हिसाबले पनि उसलाई चाहिँ गाह्रो छ। अब यो प्रेसर हो अथवा के हो, एमाले सक्सेस भएको अवस्था हो कि कस्तो हो यो?
यो त्यही भएर यो अलिकति अननेचुरल भनेको चाहिँ के हो भने यो एमालेको पनि सक्सेस हो जस्तो मलाई लाग्दैन। किनभने एमाले भित्रकै नेतृत्वहरू हेरौँ होइन, कमरेड ओली हेरौँ, वामदेव गौतम हेरौँ, माधव नेपाल, झलनाथ खनाल, अरू चाहिँ शङ्कर पोखरेल, अरू चाहिँ योगेश भट्टराईहरू, धेरै नेताहरू होइन, यति धेरै नेताको त्यो माथि पुग्ने कम्पिटिसनमा एउटा पिरामिडमा उनीहरू यति धेरै कम्पिटिसन चलिरहेको बेलामा अर्का चाहिँ नि एकदम ठुला नेताहरू चाहिँ नि प्रचण्ड आउँछन्, बाबुराम भट्टराई आउँछन् होइन, त्यसपछि चाहिँ अब बादलहरू सबै, नारायण काजी श्रेष्ठ। अब किन यो माथि चाहिँ नि हिमालको टुप्पोमा त धेरै भिड भएन त, अब नेतृत्वको पदमा त धेरै भिड भयो। त्यस कारणले अहिले हेर्दाखेरि इमिडिएटली हेर्दाखेरि वामपन्थी एकताले त राम्रो देखिएको पनि पार्टीभित्र चाहिँ सञ्चालन गर्न, पार्टीलाई मिलाएर लैजानलाई त एकदमै उनीहरूलाई गाह्रो छ। र अहिले जुन अवस्थामा एमाले थियो त्यो अवस्थामा उसले पार्टी एकीकरण गर्नुपर्ने सम्मको अवस्थामा जानुपर्ने अवस्था देखिँदैन थियो। विलय गराउन सकिन्थ्यो माओवादीलाई, यदि माओवादीले प्रदेशको सभाको चुनावमा, प्रतिनिधि सभाको निर्वाचनमा राम्रो चाहिँ मत ल्याउन नसकेको भए माओवादी आफै विलय हुन सक्थ्यो। त्यो बेलामा चाहिँ नि विजय ठहरिन्थ्यो एमालेको। यो त एमालेको पनि विजय होइन, यो एक हिसाबले हेर्दाखेरि एमालेको पनि विजय होइन, माओवादीको पनि विजय होइन। तर माओवादी केन्द्रको एउटा चाहिँ नि के हो भने लङ टर्म सोच चाहिँ माओवादीले जुन चाहिँ हत्या हिंसाको राजनीति गर्यो 10 वर्षसम्म, 2052 देखि 2062सम्म, त्यो हत्या हिंसाको राजनीति कसले गर्यो त? माओवादीले गर्यो। त्यो माओवादी खै त भन्दा कोही पनि छैन, होइन? माओवादी आफैमा त कोही पनि माओवादी भन्ने पार्टी नै नरहेपछि, एमाले भएपछि सबै माओवादी त रहेन, अथवा एमाले अथवा नयाँ नाम देलान् उनीहरूले केही, त्यसपछि त माओवादी हरायो हो। त्यो माओवादी हराउन माओवादीलाई इतिहासबाट माओवादीको दोष चाहिँ नि नलिनको लागि चाहिँ फाइदा होला प्रचण्डलाई अथवा बाबुराम भट्टराईलाई अथवा अरू नेताहरूलाई माओवादीका। त्यो बाहेक यो दुइटैको हितमा यसरी सिधै हेर्दाखेरि दुइटैको हितमा देखिन्न। र वामपन्थी एकता के को लागि भन्ने प्रश्नको उत्तर पनि देखिन्न। वामपन्थी एकता के साँच्चै नै नेपालमा चाहिँ समाजवाद स्थापना गर्ने क्रममा जुन उनीहरूले साम्यवादको कुरा गर्छन्, पहिला साम्यवाद नआइकन समाजवाद आउँदैन भने साम्यवाद ल्याउन खोजेको हो त? यदि साम्यवाद ल्याउन खोजेको हो भने चाहिँ लोकतन्त्रको लागि ठुलो आघात पर्ने कुरा हो। त्यसमा चाहिँ नि अहिले नै सचेत हुनुपर्छ जस्तो लाग्छ
तपाईँले देख्दाखेरि एमालेको पनि विजय होइन, माओवादी केन्द्रको पनि विजय होइन, तर व्यक्तिगत रूपमा हेर्दाखेरि त केपी शर्मा ओली र पुष्पकमल दाहालको यो विजय हो भनेर बुझ्छन् नि मान्छेहरू, अलिकता वामपन्थीहरू बुझ्दाखेरि।
होइन। वाम त्यही भनेको मैले फेरि पनि के भने वामपन्थी एकता चाहिँ साम्यवाद र समाजवाद ल्याउनेको लागि बनेको एकता हो भने त उनीहरूको विजय हो, होइन? उनीहरूको सोच, उनीहरूले अहिले भनिरहेको छैनन् नि त साम्यवाद ल्याउँछौँ अथवा समाजवादसम्म आउला भन्ने, समाजवादको आउने बाटा अनेक होलान्, तर साम्यवादकोबाट चाहिँ समाजवाद जान्छु भन्ने कुरा चाहिँ उनीहरूको सोच हो भने चाहिँ विजय हो, किनभने उनीहरू त्यो बाटोमा अगाडि बढे, निश्चित रूपमा अगाडि बढे। तर होइन सत्ताको लागि मात्रै अगाडि बढेको हो भने चाहिँ ठिक छ, अर्कोचोटिको उनीहरूको निर्वाचनमा एमाले र माओवादीको जुन संयुक्त रूपमा लड्यो भने, चुनाव चिन्ह अहिले फरक लिएर लडे तापनि त्यो एक हिसाबले एउटै चुनाव चिन्हको रूपमा लड्यो भने भोलि अहिलेको आजको अवस्थामा म के भन्न सक्छु भने उनीहरूको साधारण बहुमत चाहिँ सजिलैसँग पुग्छ। 2/3 बहुमतको कुरा गरिरहेछन्, तर 2/3 बहुमत पनि पुग्यो ठिक छ, तर त्यो 2/3 बहुमत चाहिँ अहिलेको संविधानलाई संरक्षण गर्न, अहिलेको संविधानलाई बलियो बनाउनु हो कि त्यो 2/3 बहुमत पुगिसकेपछि चाहिँ हामी त कम्युनिस्ट हौँ, हामीले त कम्युनिजम ल्याउनुपर्छ भन्नेतिर जाने हो, डिक्टेटोरियल कम्युनिस्ट सिस्टम ल्याउने हो कि जुन कुरा चाहिँ नि अहिले सजिलोसँग बुझ्नको लागि भन्दाखेरि चाइनिज सिस्टम आउने हो कि?
त्यो खालको डिक्टेटर कार्यकारीका कुरा आइरहेका छन्।
अब यदि चाइनिज सिस्टम आउने हो र त्यसमा चाहिँ जनताका अधिकारहरू चाहिँ नि अलिकति असर पर्ने हुन्, फ्रिडमको कुराहरू, जनताका फ्रिडमको कुराहरू, राइट्सका कुराहरू चाहिँ असर पर्ने हुन्, अधिकारका कुराहरू हो भने चाहिँ सोच्नुपर्ने चाहिँ अवस्था हो।
अब लोकतान्त्रिक शक्तिको पनि गठबन्धन गर्ने भनेर नेपाली कङ्ग्रेसको नेतृत्वमा हिजोदेखि बालुवाटारमा तम्सिएको अवस्था छ। 7 सदस्यीय गठन पनि, कार्यदल गठन गर्ने पनि भनिएको छ। अब यसले त्यसो भए अब यो देश दलीय ध्रुवीकरणतर्फ गएको हो भनेर बुझ्दा हुन्छ त्यसो भए?
अनि दलीय तपाईँ बहुदलीय व्यवस्थामा बसेर दलीय ध्रुवीकरण हुन्छ भनेर चिन्ता किन गर्नु पर्यो? मैले भनेको थिएँ हामीले चिन्ता गर्नु पर्दैन। नेपाली काङ्ग्रेस पनि आत्तिएर चाहिँ ठुलो लोकतान्त्रिक गठबन्धन किन गर्दैछ, किन रिएक्टिभ हुँदैछ, प्रोएक्टिभ किन हुँदैन? प्रोएक्टिभ भनेको राम्रो सत्ता शासन सञ्चालन किन गर्दैन, राम्रा मान्छेहरू उसका चाहिँ प्रतिनिधि किन हुँदैनन्, किन सही मान्छेहरूले चाहिँ काङ्ग्रेसको टिकट पाउँदैनन्, किन सही मान्छेहरूले काङ्ग्रेसकाबाट व्यापार पाउँदैनन्, किन सही मान्छेहरूको काङ्ग्रेसको पदमा जा पुग्दैनन्, किन गलत मान्छे पुग्छन्, रिएक्टिभ किन हुन्छ काङ्ग्रेस? काङ्ग्रेस त प्रोएक्टिभ हुनु पर्यो, ऊ त मास बेस पार्टी हो, क्याडर बेस पार्टी जस्तो किन अगाडि बढ्न खोजिरहेछ? यो कुरा जबदेखि यो चाहिँ नि पहिलो संविधान सभाको निर्वाचनदेखि नै जब माओवादी अगाडि बढेर गयो त्यसपछि कङ्ग्रेसको सोच पनि परिवर्तित भएर गएर एकदमै क्याडर बेस पार्टीको रूपमा कङ्ग्रेसले आफूलाई डेभलप गरेर गइरहेछ, जुन गलत कुरा हो। कङ्ग्रेस मास बेस पार्टी हो, अर्को डेमोक्रेटिक पार्टी आएकै छैन र एउटा कुनै पनि पार्टीले आफ्नो सम्पूर्ण कार्यकर्तालाई सबै कुरा दिन सक्दैन कुनै पनि समाजमा, हैन? सम्पूर्ण कुरा कार्यकर्तालाई दिन नसकिने अवस्थामा त मास बेस पार्टीले नै जित्ने हो, मास बेस पार्टी नै बलियो हुने हो।
तर उसका नेताहरू, उसका लोकल नेताहरू, उसका व्यवहारहरू सही हुनु पर्यो। त्यस कारणले यस्तो नेतृत्व सही हो।
नेतृत्व सही हुन पर्यो भन्ने कुरा हो।
त्यस कारणले एउटा कुरा के हो भने रिएक्टिभ भएर नेपाली काङ्ग्रेसले जे जे काम अहिलेसम्म गरेको छ, रिएक्टिभ भएर गरेको कामले उसलाई कुनै किसिमको फाइदा भएको छैन। उसले अझै पनि बुझ्नुपर्ने, बेसिकली बुझ्नुपर्ने के हो भने जनताबाट मैले विश्वास अलिकति गुमाएको छु, जनताले मलाई अलिकति शङ्काको दृष्टिले हेरेछन्, जनताहरूले अहिले पनि नेपाली काङ्ग्रेस चाहिँ पुरानो नेपाली काङ्ग्रेस रहेन कि आस्थाको हिसाबले, विश्वासको हिसाबले होइन, त्यो हिसाबले रहेन कि अब हामी यसरी चेन्ज गरौँ भनेर चाहिँ नि परिवर्तनको जुन बाटोमा जानुपर्ने त्यो नगएको देख्दाखेरि मलाई छक्क लागेको छ। तर जसरी हामी वाम एकताको कुरा गर्छौँ, वाम गठबन्धनको कुरा गर्छौँ, वाम गठबन्धनमा लामो समयसम्म वाम गठबन्धन रहन सक्ने अवस्था छैन भने लोकतान्त्रिक गठबन्धन पनि लामो समयसम्म रहन सक्छ भन्ने मलाई लाग्दैन।
भनेपछि इतिहासलाई हेर्ने हो भने त वाम एकता पनि त धेरै टिकेको अवस्था छैन, दीर्घकालीन छैन नि त,
होइन, हामीलाई के छ भने जनताको रूपमा सोच्नुपर्छ, जनताको लागि हेर्नुपर्छ। एउटा प्रोफेसनलको हिसाबले जनताको, एउटा चाहिँ व्यावसायिक पत्रकारको हिसाबले जनताको लागि सोच्ने हो भने वाम एकता रहोस्,
रहनुपर्छ,
रहनुपर्छ भन्ने पनि छैन, तर रहोस् होइन, रहनै पर्छ भन्ने छैन, रहोस्।
रहोस्।
तर कुन के शर्तको लागि रहोस् भने अहिले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई संरक्षण गर्न, सम्वर्धन गर्ने हकमा रहोस्। अहिलेका अधिकारहरू, अहिलेका जनताका अधिकारहरू, संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई संरक्षण गर्ने हकमा चाहिँ उनीहरूको चाहिँ एकता हो भने रहोस्, राम्रो, जनताको लागि केही बेफाइदा छैन होइन। तर त्योभन्दा अगाडि बढ्ने हकमा हो भने चाहिँ जनता पनि सचेत हुनुपर्छ भन्ने मात्रै मेरो कुरा।
अब यहाँनिर नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ, सरकारलाई नैतिक दबाब पर्यो, यो स्थितिमा अब के हुन्छ, के देख्नुहुन्छ?
त्यही मेरो समस्या के हो भने सरकारलाई नै अहिले गर्नुपर्ने नैतिकताको बाटोमा नेपाली काङ्ग्रेसको सरकार हिँड्ने हो भने, जनताको विश्वास लिएर हिँड्ने हो भने नैतिकताको आधारमा राजीनामा लगेर बुझाउनुपर्छ आजको दिन। नैतिकताको आधारमा हामीसँग अझै पनि मेजोरिटी छ भनेर घोषणा गर्ने हो भने कि त आज बृहत लोकतान्त्रिक गठबन्धनले सिम्पल मेजोरिटी बहुमत, साधारण बहुमत पुर्याओस् हाउसमा, होइन कि देखाओस् कि राजीनामा गरोस्। नेपाली काङ्ग्रेससँग अर्को बाटो छैन।
तर माओवादी केन्द्रले भनेको छ कि हामी सपोर्ट छौँ निर्वाचन, यो के हो?
तर
यो
प्रचण्डले दिएको त्यो चाहिँ प्रचण्डले चाहिँ नि नैतिकताको धरातलमा नेपाली काङ्ग्रेसलाई अझै खुस्काएको मात्रै हो होइन। माओवादी केन्द्रले जब माओवादी केन्द्र गएर चाहिँ पार्टी एकतासम्मको कुरा गरिसक्यो, निर्वाचनमा एकताको कुरा गरिसकेको छ भने त्यही सरकारमा बसेको दलले त्यतिसम्म कुरा गरिसकेपछि उसलाई काउन्ट गरेर नेपाली काङ्ग्रेस हामी ढुक्क छौँ भन्नु चाहिँ नेपाली काङ्ग्रेसका प्रधानमन्त्री, मन्त्री पदमा बस्ने मान्छेहरूको लोभ मात्रै हो, सिम्पल लोभ हो, सत्तामा बस्ने लोभ हो। त्यो सत्तामा बस्ने लोभले अल्टिमेटली लङ टर्ममा गएर नेपाली काङ्ग्रेसलाई सहयोग चाहिँ गर्दैन।
कुनै आधार छैन त्यसो भए सरकारमा रहने। अहिले
नैतिकताको आधारमा चाहिँ म कुनै आधार देख्दिनँ।
जुन कसरत गरेको छ अहिले नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेस स्वयंले भनेको छ कि विपक्षीसँग गठबन्धन गर्ने माओवादी केन्द्रसँग सहकार्य हुँदैन। उसले पनि बुझेको छ, तपाईँले भने जस्तै नैतिकताका आधारमा बस्ने उसलाई इच्छा पनि छैन, तर उसले कसरत त गरेको छैन। लोकतान्त्रिक शक्तिहरू एकातिर आऊ भनेर हिजोदेखि जुन 5 दललाई बोलाएको छ, आह्वान गरेको छ, त्यो काउन्ट गर्दाखेरि त 2/3 पुग्छ नि। त्यो गर्न सक्यो भने ठिक हुन्छ अथवा के हो?
दुई तिहाई त कहिले पनि पुग्दैन, सिम्पल मेजोरिटी हो, साधारण बहुमत।
सिम्पल 302 त पुग्छ,
साधारण बहुमत पुर्याउनलाई पनि त्यही एउटा कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेसले कि त मसँग साधारण बहुमत छ त्यस कारणले मलाई काङ्ग्रेस माओवादी केन्द्रको सपोर्ट चाहिँदैन भन्नु पर्यो, माओवादी केन्द्रका मन्त्रीहरूलाई हटाउनु पर्यो
हटाउन सक्नु, पुनर्गठन गर्नु पर्यो।
होइन। मन्त्री परिषद पुनर्गठन गर र मसँग सिम्पल मेजोरिटी छ भनेर हाउसमा जाऊ, राम्रो कुरा हो होइन। तर चाहिँ माओवादी केन्द्रले हामीलाई समर्थन गरिरहेको छ भने एकातिर लोकतान्त्रिक गठबन्धन पनि बनाइराख्ने, जसरी पनि त्यो सत्तामा टिकिरहने जुन चाहिँ अहिलेको अडान देखिएको छ हिजो आजसम्मको प्याटर्न हेर्दाखेरि त्यो चाहिँ गलत हो भन्नु खोजेँ मैले।
त्यसले भोलि नेपाली कङ्ग्रेसलाई नै घाटा लाग्छ तपाईँको बुझाइ।
एकदमै घाटा लाग्छ, जनताले अझै पनि पत्याउँदैनन्, अझै पनि यिनीहरू सत्तामुखी मात्रै हुन्, स्वार्थमुखी मात्रै हुन्, अझै पनि यिनीहरू फटाइमुखी मात्रै हुन्, त्यस कारण जनताको लागि केही पनि गर्दैनन् भन्ने नै सोच जनतामा आयो भने त यसै त वाम एकता भइसकेको छ, अझै पनि वामपन्थी पार्टी बलियो देखिसकेको छ, त्यसमाथि पनि कङ्ग्रेसप्रतिको जनताको विश्वास अझै कमजोर भयो भने त के हुन्छ त?
तर म्यासेज हेर्दाखेरि हिजो मात्रै मैले माओवादी केन्द्रका एकजना नेतासँग कुरा गरेका थिएँ, कङ्ग्रेस आतिनुपर्ने कारणै छैन, हामी मात्रै चुनावी तालमेल गर्छौँ भने हो। नेपाली कङ्ग्रेससँग पनि तालमेल थियो स्थानीय तहको निर्वाचनमा, अहिले पनि हाम्रो तालमेल हो, सरकारलाई दिएको समर्थन त छ नि, उहाँहरू त्यति छिटो किन आतिनु भयो? त्यो एकदम कुल्ली हिसाबले उहाँले कुराकानी गर्नुभयो। यसलाई कसरी बुझौँ?
त्यही भने उहाँहरू जब चाहिँ नि छोडेर गइसक्यो, यो नैतिकताको आधारमा मात्रै कुरा भयो। उहाँहरूले लगेर हाउसमा लगेर हाम्रो चाहिँ समर्थन छैन भनेर बुझाएको अवस्थामा चाहिँ टेक्निकल भयो होइन, चाहिँ नि कानुनी रूपमा अथवा वैधानिक रूपमा चाहिँ सरकार अल्पमतमा पर्यो। अहिले चाहिँ नि वैधानिक रूपमा सरकार अल्पमतमा परेको छैन होइन, तर वैधानिकता मात्रै हेर्दाखेरि जनताको विश्वास, जनताको एउटा आधार चाहिँ नि कहाँ गयो त? नेपाली कङ्ग्रेसले जो त्यसो भए त नि माओवादी केन्द्रसँग बनाएको सरकार माओवादी केन्द्रको मन्त्रीहरूलाई हटाइदिउँ न त, हटाएर ल समर्थन गर्छौँ भने, किनभने अर्को दलसँग मिलेर चुनावमा भोलि चुनावमा जाने रणनीति अर्कोसँग बन्दैछ अनि सरकारमा बसेर अर्को चाहिँ मुख्य दलसँग बसेर कुराकानी गर्नु भनेको त यो त माओवादीबाट गर्न सक्ने एउटा चाहिँ चाल, धुर्त्याइ, कुटिलताको चाहिँ एउटा पराकाष्ठा हो यो पनि माओवादीको तर्फबाट पनि। मैले कङ्ग्रेसलाई मात्रै भनिरहेको छैन, माओवादीको तर्फबाट त झन् कुटिलता हो, झन् पराकाष्ठा हो। उनीहरू एकातिर गएर एमालेसँग मिलिसके, कुरा गरिसके, पार्टी एकीकरणसम्म जाने कुरा भइसक्यो, चुनावमा जाने त निश्चितै भइसक्यो, चुनाव चिन्ह फरक मात्रै भयो, त्यो पनि टेक्निकल्ली उसले चाहिँ नि भदौ 27 कति कतिसम्ममा निर्वाचन चिन्ह चाहिँ परिवर्तन गरिसक्नुपर्ने भए हुनाले होइन, टेक्निकल्ली उनीहरू मिलिसकेको अवस्थामा अहिले उनीहरू जान उनीहरूको पनि एउटा जुन धुर्त्याइ हो, उनीहरूको फट्याइ हो। र तर नेपाली कङ्ग्रेसले त्यो धुर्त्याइ फट्याइलाई वास्ता नगरेर जसरी पनि सत्तामा दुई चार दिन बसौँ, दुई चारवटा ठुला ठेक्काहरू पास गर्नु छ, दुई चारवटा चाहिँ नियुक्तिहरू गर्नु छ, दुई चारवटा कामहरू गर्नु छ भन्ने सोच छ भने नेपाली कङ्ग्रेसको पनि त्यो लोभ हो, त्यो कुरा चाहिँ नि गर्नु हुँदैन भन्ने
विकल्प कि त राजीनामा दिने कि त सरकार पुनर्गठन गर्ने क्षमता राख्नु पर्यो।
क्षमता राख्नु पर्यो।
भनेपछि यहाँनिर आउँदाखेरि माओवादीले धेरै खेल्यो भनेर बुझ्दाखेरि हुन्छ है पोलिटिक्समा।
होइन, माओवादीले खेल्यो, तर चाहिँ नि माओवादीले खेल्दाखेरि पनि के हो भने कङ्ग्रेसले बुझ्नुपर्ने कुरा त के हो भने कङ्ग्रेसको अहिलेसम्मको भोटिङ प्याटर्न हेर्दाखेरि त कङ्ग्रेसको भोट त कमजोर भएको होइन नि, वामपन्थी एकताले कमजोर कङ्ग्रेसको भोट त कहीँ गएको छैन नि। वामपन्थी एकताले त गर्दाखेरि जति वामपन्थी एकता भयो त्यति भनौँ न कङ्ग्रेसको भोट त झन् स्ट्रङ हुनुपर्छ। तर जुन बिचमा चाहिँ नि मिडल ग्राउन्डमा बसेको फेन्स सिटर्सहरू भन्छौँ, जो चाहिँ नि न्युट्रल भोटर्सहरू छन्, त्यो न्युट्रल भोटर्सहरूलाई जित्ने अवस्था त अहिले हो नेपाली कङ्ग्रेसलाई। त्यसको लागि चाहिँ उसले नैतिकता, इमान्दारिता सबै सम्पूर्ण कुरा देखाउन सक्नुपर्छ भन्ने मेरो लागि।
यी सबै पेरिफेरीलाई हेर्दाखेरि अन्त्यमा बताइदिनुहोस्, सरकारमाथि एउटा सङ्कटको बादल पनि मडारिएको अवस्था छ। मङ्सिर 10 र 21 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन पनि तोकिएको छ। वाम एकता एकातिर छ, अब लोकतान्त्रिक गठबन्धनका कुरा आए। यी दुईटा यी सबैले यो गर्दाखेरि र 4 गते संसद पनि विघटन हुँदैछ। यी तीन चिजलाई हेर्दाखेरि भोलिको निर्वाचनलाई सक्सेस गराउने पाटाहरूमा व्यवधान आउन सक्ने अथवा भोलिका दिनमा संवैधानिक सङ्कट आएर जुन अहिले राइट वेमा देश हिँडिराखेको अवस्था थियो त्यो फेरि बाङ्गिने अवस्था केही देख्नुहुन्छ त्यस्तो खालको परिदृश्य?
एउटा कुरा के छ भने त्यो परिदृश्य किन छैन भने माओवादीले पनि यो सरकारले निर्वाचन गराउँछ भन्ने छ। अहिलेको वामपन्थी एकता पनि भविष्यमा उनीहरूको कुरा सोच जे भए पनि अहिले चाहिँ नि यही संविधानबाट, यसैमा भएका निर्वाचनहरूबाट, यही मङ्सिर 10 र 21 गते हुने निर्वाचनबाट 2/3 मत ल्याउँछु भन्ने छ होइन। त्यस कारणले यसमा चाहिँ नि उनीहरू पनि व्यवधान आओस् भन्ने चाहँदैनन्। नेपाली काङ्ग्रेस जस्तो चाहिँ नि लोकतन्त्रमा विश्वास गर्ने, निर्वाचनमा विश्वास गर्ने, जनताको चाहिँ मतमा विश्वास गर्ने पार्टीले त झन् यसमा व्यवधान ल्याउने कुरै होइन। त्यस कारणले यदि गर्ने हो भने नैतिकताको अाधारमा राजिनामा दिने र काम चलाउ सरकारले निर्वाचन गर्नुपर्छ। किनभने राजिनामा दिएको भोलिपल्ट गएर चाहिँ बुढानीलकण्ठमा फिर्ता गरेर शेरबहादुर देउवा बस्नुपर्ने अवस्था छैन। काम चलाउ सरकारको चाहिँ प्रतिनिधि अझै पनि चाहिँ हुन सक्छन् होइन। काम चलाउ सरकारको प्रमुखको रूपमा काम गरेर निर्वाचन कम्प्लिट गर्यो भने जनताबाट अझै धेरै समर्थन आउँछ कि जस्तो लाग्छ मलाई।
यही परिस्थितिले गर्दाखेरि संवैधानिक सङ्कट आउँदैन?
अहिलेको अवस्थामा संवैधानिक सङ्कट आउँदैन, किनभने यही संविधानलाई उपयोग गरेर दुईटै पार्टी, वामपन्थी एकता पनि लोकतान्त्रिक गठबन्धन पनि यो संविधानलाई नै उपयोग गर्नुपर्ने अवस्थामा छन् दुवै पार्टी। त्यस कारणले अहिले इमिडिएटली चाहिँ संवैधानिक सङ्कट आउँछ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पत्रकार विश्लेषक प्रतीक प्रधान। हवस् त, आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।